म आफैले पनि, तपाईँ हामी सबैले सायद त्यो दिन नेपालमा रहेका हामी सबैले भोगेको दिन 3 वर्ष पुरा हुँदैछ। हामी सबैले त्यसको चाहिँ अत्यन्त पीडाजनक अवस्था, दुःखदायी अवस्था अहिलेसम्म बिर्सेका छैनौँ। म आफै पनि त्यस दिन काम विशेषले म प्रत्येक महिना गोर्खाबाट निर्वाचित सांसद सभासद हुनुको नाताले आफ्नो निर्वाचन क्षेत्रमा जाने गर्थेँ र संयोगले त्यसै दिन मेरो निर्वाचन क्षेत्र गोर्खा त्यति बेलाको 1 नम्बर को मकैसिङको बुट्टारमा एउटा कार्यक्रममा म त्यहाँ उपस्थित थिएँ। कार्यक्रम सकेर बाहिर निस्कने बित्तिकै त्यो महाभूकम्प, त्रासदीपूर्ण भूकम्प भयो र मलाई सम्झना भइहाल्यो। 90 सालका भूकम्पका कथाहरू हामीले सुन्ने गर्थ्यौँ र त्यो करिब करिब त्यस्तै प्रकारको हुनुपर्छ भन्ने मेरो प्रारम्भिक अनुमान थियो र एपिसेन्टर पनि सायद नजिकै हुनुपर्छ भन्ने लागेको थियो र पछि थाहा भयो त्यो गोर्खामै बारपाक नजिक रहेको छ र त्यो बारपाक नजिकै रहेर हामीले जुन अनुभूत गऱ्यौँ त्यो म अहिले पनि अत्यन्त त्रासदीपूर्ण ढङ्गले स्मरण गर्दछु र तपाईँहरू सबैले त्यो स्मरण गर्नुभएको छ। यो पुस्तकले ती घटनाहरूलाई अत्यन्त मार्मिक ढङ्गले, सजीव ढङ्गले प्रस्तुत गरेको छ र मैले हेर्दाखेरि त्यहाँ कतिपय चाहिँ यस्ता हामीले त्यति बेला पनि सुन्ने गरेका थियौँ, धरहरा ढलेर पनि, धरहराबाट खसेर पनि बाँचेका मान्छेहरू र 3-6 दिनपछि जीवित उद्धार गरिएका मानिसहरू, 4 महिनाको बालक 2 दिन 3 दिनपछि जीवित उद्धार गरिएका, यी सबै प्रत्यक्ष विवरणहरू यसमा समेटिएका छन्। त्यसका साथसाथै त्यो समयमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका हाम्रा देशभित्रका र देशबाट आउनुभएका उद्धारकर्मीहरूले गरेका अत्यन्त महत्त्वपूर्ण उद्धार कार्यहरूको यहाँ विवरण दिइएको छ। त्यसरी नै मृत्युको मुखबाट उम्केका मानिसहरू र त्यो कार्यमा, राहत कार्यमा संलग्न मानिसहरूको पनि अनुभवहरू यहाँ समेटिएको छ। त्यस अर्थमा यो अत्यन्त एउटा भावी पुस्ताको निम्ति पनि त्यो भूकम्प कति त्रासदीपूर्ण र विनाशकारी थियो, कति मार्मिक थियो, हृदय विदारक थियो भन्ने कुराको स्मरण गराउने एउटा जीवन्त अभिलेख यो बनेको छ। त्यस अर्थमा किताबका लेखक धन्यवादका पात्र हुनुहुन्छ। म यो अवसरमा खालि के मात्र भन्न चाहन्छु भने भूकम्प एउटा प्राकृतिक परिघटना हो, यो कसैले रोक्न सक्दैन। मैले बुझेअनुसार अहिलेसम्म विज्ञानका जति पनि नियमहरू हामीले पत्ता लगाएका छौँ, प्रविधिको विकास भएको छ, त्यसले भूकम्पलाई रोक्न सक्दैन। तर भूकम्प प्रतिरोधक संरचनाहरू बनाउने र भूकम्प भएको बेलामा क्षतिलाई न्यूनीकरण गर्ने उपाय अपनाउन सकिन्छ। र नेपाल एउटा भूकम्प जोखिमपूर्ण यो युक्त क्षेत्रमा हो भनेर हामीले जान्दा जान्दै पनि भूकम्प प्रतिरोधी संरचना बनाउन, त्यसका निम्ति हामीले क्षतिको न्यूनीकरण गर्नको निम्ति जुन उपायहरू हामीले अपनाउनु पर्थ्यो त्यसमा हामीले सकेनौँ। र सम्पूर्ण एउटा नेपाली हामी सबैले र म आफै पनि कुनै बेला तपाईँहरूको सद्भावले एउटा प्रमुख कार्यकारी पदसम्म पुगेको व्यक्तिको नाताले म पनि लज्जित छु, क्षमा याचना म गर्न चाहन्छु। र अब यसबाट पाठ सिकेर हामीले हाम्रा संरचनाहरू निर्माण गर्ने क्रममा ती प्रतिरोधक जुन नियमहरू छन् त्यसलाई चाहिँ हामीले पालना गर्नै पर्छ र अहिले त्यसपछि बनेका संरचनाहरूमा पनि ध्यान नदिनु अत्यन्त दुःखद कुरा छ। त्यसको साथसाथै भूकम्प भएको अहिले 3 वर्ष बितिसक्यो, तर अब यसको समीक्षा त होला, 2-3 दिनपछि सम्पूर्ण तथ्याङ्क हामीलाई प्राप्त होला। मैले बुझेसम्म त्यो सन्तोषजनक ढङ्गले हामीले अहिलेसम्म पनि भत्किएका संरचना निर्माण गर्न सकेका छैनौँ र जो मानिसहरूले राहत पाउनु पर्ने हो त्यो पूर्ण राहत सरकारले घोषणा गरेका राहतहरू पनि जनताले पाइरहेका छैनन्। त्यस्तो अवस्थामा अहिले हामी छौँ। त्यसको निम्ति पनि हामी सामूहिक ढङ्गले आत्मालोचक हुनु र अहिले सत्तामा रहनुभएका साथीहरूले ती बाँकी रहेका कामलाई तदारुकता पुरा गर्नुको विकल्प छैन, त्यतापट्टि ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र मेरो एउटा सुझाव चाहिँ के थियो भने हामीले जुन जनतालाई एउटा तत्काल त जो राहत र उद्धार कामको त हामीले गऱ्यौँ, विदेशबाट पनि सहयोग भयो, विदेशबाट आएका नेपालीहरूले एनआरएनहरूले राम्रो भूमिका निर्वाह गर्नुभयो, सरकारले पनि गर्यो, हामी सबैले सक्दो गयौँ। तर त्यसपछिको जुन पुनर्निर्माणको काम हो र नवनिर्माणको जुन काम हो त्यो अत्यन्त ढिलो गतिमा चाहिँ भएको छ। राज्यले चाहिँ जनतालाई दिने जुन अनुदान भनेर हामीले भनेका छौँ, अनुदान भनेको त्यो दान हो, त्यो एक प्रकारको निशर्त नै हो। दान शर्त राखेर दान दिइँदैन। हामीले 3 लाख रुपियाँ पनि यस्तो चाहिँ शर्तहरू राखेर चाहिँ हामीले त्यो दियौँ, जनताले अहिलेसम्म पाउन सकिरहेका चाहिँ छैनन्। तर अब मेरो सुझाव चाहिँ के छ भने यहाँ माधव कुमार नेपालजी मेरो अग्रज पनि यहाँ हुनुहुन्छ, अहिले सरकारको नेतृत्व गरेको पार्टीको नेता पनि हुनुहुन्छ, उहाँहरूलाई सुझाव छ हामीले के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने अब स्थानीय तहको निर्वाचन भइसकेको छ, त्यसैले हामीले यो अंश अंश गरेर रकम दिनुको सट्टा सम्बन्धित व्यक्तिको चाहिँ ब्याङ्क एकाउन्टमा सम्बन्धित ठाउँमा तल स्थानीय तहमा चाहिँ पुर्याइदिने र स्थानीय तहले नै त्यो चाहिँ मूल्याङ्कन गरेर चाहिँ रकम निकासा गरिदिने हामीले चाहिँ गऱ्यौँ भने चाहिँ त्यो छिटो हुनसक्छ, नत्र अनावश्यक ढङ्गले मान्छे दुःख पाइरहेको म पाउँछु। म गोर्खाकै सांसद हुनुको नाताले सधैँ म त्यहाँ पुग्छु, जनताले त्यो दुःख चाहिँ मसँग पोख्ने गर्नुहुन्छ। त्यसैले यस्ता विषयमा चाहिँ हामीले कन्जुसाइ गर्नु हुँदैन। एकाध मान्छे खराब होलान्, दिएको रकम दुरुपयोग गर्लान्, रक्सी खाएर अन्य गर्ने दुरुपयोग गर्लान्, तर 99% जनताले त्यो दुरुपयोग गर्दैन। त्यसो भएको हुनाले जनतालाई हामीले विश्वास गर्नुपर्छ र सरकारले दिने अनुदान एकमुष्ट रूपमा चाहिँ दियोस्, सकिन्छ भने त्यो बढाइयोस्, म यो आग्रह गर्न चाहन्छु। र आगामी दिनमा हाम्रो अर्को पुस्ताले भूकम्पका यस्ता घटनाहरू घट्दा धेरै चाहिँ हामीले ज्यान गुमाउन नपरोस्, धेरै नोक्सान बेहोर्न नपर्नुहोस्। त्यसको निम्ति अहिलेदेखि नै हामी सबैले सामूहिक सतर्कता अपनाउँ। यो पुस्तकले, यो कम्पन पुस्तकले त्यतापट्टि हामी सबैको चाहिँ संवेदनशीलता बढाओस्। म यही शुभकामना दिँदै साथी लेखक साथीलाई र आयोजकहरूलाई धन्यवाद दिँदै अहिले म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।